बडा दशैं हिन्दू नेपालीहरूको महान पर्व। शक्ति र विजयको प्रतीकका रूपमा यो पर्व शताब्दीौंदेखि हर्षोल्लासका साथ मनाइँदै आइएको छ। घर घरमा जमरा रोप्ने, मान्यजनको हातबाट टीका ग्रहण गर्ने र परिवारभित्रको एकतामा रमाउने यी सबै परम्पराले दशैंलाई विशेष बनाउँछन्। सामान्यतया यो पर्व राजनीतिक वा सामाजिक सङ्कटभन्दा माथि उठेर एकताको प्रतीकका रूपमा मनाइने गरिन्थ्यो, तर यस वर्षको दशैं भिन्न रह्यो। पछिल्ला वर्षहरूमा दशैंको दिन राष्ट्र प्रमुखदेखि प्रधानमन्त्रीसम्मले सर्वसाधारणलाई टीका दिने परम्परा बनेको थियो। नागरिकले राष्ट्र प्रमुखसँग प्रत्यक्ष भेटघाट गर्ने अवसर पाउने र त्यो प्रतीकात्मक रूपमा राष्ट्रको एकताको प्रस्तुति हुने गरेको थियो। तर यस वर्ष त्यो परम्परा तोडियो। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीदेखि पूर्व राजासम्मले राजनीतिक र सामाजिक परिस्थितिलाई मध्यनजर गर्दै सर्वसाधारणलाई टीका नलगाउने घोषणा गरे। जेनजी आन्दोलन। जेनजी आन्दोलन नेपालमा नयाँ पुस्ताको आक्रोश र असन्तोषको प्रतिफल थियो। बेरोजगारी, महँगी, अवसरको अभाव र राज्यप्रतिको अविश्वासले थिचिएका युवाहरूले परिवर्तनको खोजीमा सडक तताएका थिए। 76 युवाको मृत्यु केवल व्यक्तिगत परिवारको त्रासदी मात्र होइन, त्यो राष्ट्रकै सामूहिक पीडा हो। आमा बुवाले आफ्ना सन्तान गुमाए, बहिनीहरूले दाजु, दाजुहरूले भाइ, साथीहरूले साथी। आन्दोलनले नेपाली समाजलाई किन हाम्रा राजनीति लगातार युवाको बलिदानमा अडिन्छ भन्ने प्रश्न पनि छोडेको छ। राष्ट्रपति पौडेलको प्रतीकात्मक निर्णय। दशैं सामान्यतया खुसी र उत्सवको पर्व हो, तर यो वर्ष मृतक युवाका परिवारहरूको आँसु र पीडाले राष्ट्रलाई स्तब्ध तुलायो। यही कारण शीर्ष नेतृत्वले उत्सवभन्दा शोकलाई प्राथमिकता दिएको देखियो। विजया दशमीको दिन राष्ट्रपति रामचन्द्र पौडेलले पुरोहितद्वय अर्जुन अधिकारी र देवराज अर्यालबाट 11:53 शुभ साइतमा टीका लगाए। त्यसपछि उनले आफ्नी पत्नी सविता पौडेल र परिवारका सदस्यहरूलाई मात्रै टीका लगाए, तर परम्परा अनुसार सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम भने रोके। राष्ट्र प्रमुखले नागरिकहरूको पीडालाई आत्मसात गरेका छन्। शोकको घडीमा उत्सवलाई व्यक्तिगत सीमाभित्र सीमित राख्ने उनको निर्णय सहानुभूतिको राजनीतिक उदाहरणका रूपमा व्याख्या भइरहेको छ। प्रधानमन्त्री कार्की र मन्त्रीहरूको शोक साझेदारी। प्रधानमन्त्री सुशीला कार्कीले यस वर्ष टीका ग्रहण मात्रै गरिनन्, सर्वसाधारणलाई पनि नलगाउने निर्णय गरिन्। त्यो निर्णयलाई उनले प्रत्यक्ष रूपमा शहीद परिवारसँगको भेटघाट मार्फत सशक्त बनाइन्। दशैंकै दिन प्रधानमन्त्री कार्कीले आन्दोलनमा ज्यान गुमाएका युवाका परिवारलाई भेटेर संवेदना प्रकट गरिन्।
उहाँहरूको त वास्तवमा त्यो छोरा हो नि, छोरा अमूल्य चिज थियो, अब मूल्यवान भनौँ न उहाँहरूको लागि, त्यस्तो छोरा गयो होइन। अब तैपनि के छ भने बाँचुन्जेललाई एउटा अलिकति राज्यबाट मद्दत हुन्छ कि, कोसिस त उठ्ने त उहाँहरूले गर्ने हो होइन, अर्काले दिएर खाएर त के हुने हो। कोसिस त उहाँले, अब उहाँ घर व्यवहार सबै छोडेर बसेको मान्छेले फेरि यो नातिहरूको लागि त बाउ बनेर उभिनु पर्यो। अब त्यही हो, त्यसमा राज्यले कति मद्दत गर्छ, कतिसम्म, कति पर्सेन्टसम्म सहयोग गरेर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति परिवारलाई राहत हुन्छ।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि राष्ट्रपति र प्रधानमन्त्रीको निर्णयलाई समर्थन गर्दै टीका नलगाउने घोषणा गरे।
आज अब टीकाको दिन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि टीका लगाउनु भएन र म आफैले पनि टीका लगाइन र यो आजको दिन चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना अनुसार मृतक तथा शहीद परिवारलाई भेटघाट गर्ने र उहाँहरूलाई खास गरेर अलिकति उहाँहरूसँग समय बिताउने भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना बमोजिम हामी आज काठमाडौँ जिल्लाको परिवारहरूलाई भेटघाट गर्न आयौँ।
सरकारको नेतृत्वले शोकलाई सम्मान दिने शैलीले नेपाली राजनीति अझै पनि जनभावनासँग गाँसिन सक्ने क्षमता राख्छ भन्ने देखियो। पूर्वराजा ज्ञानेन्द्र र राजसंस्थाको संकेत। दशैंलाई परम्परागत रूपमा राजसंस्थासँग पनि जोडिएको मानिन्छ। राजतन्त्रकालमा दशैंको टीका ग्रहण गर्न नारायणहिटी दरबारमा जनसाधारणको भिड लाग्ने गर्थ्यो। राजतन्त्र समाप्त भए पनि राजसंस्थाप्रति आस्था राख्नेहरू अहिले पनि निर्मल निवास पुग्ने गर्छन्। तर यस वर्ष पूर्वराजा ज्ञानेन्द्र शाहले सर्वसाधारणलाई टीका नलगाउने निर्णय गरे। राष्ट्र चरम विध्वंस र शोकको स्थितिमा रहेको भन्दै उनले परिवार र सांस्कृतिक दायराभित्र मात्र पर्व मनाएको घोषणा गरे। यो निर्णय राजसंस्थाप्रति आस्था राख्नेहरूलाई समेत शोकले छोपेको प्रतीकात्मक सन्देश थियो। पर्व, राजनीति र समाज, समाजशास्त्रीय दृष्टि। दशैं केवल धार्मिक वा सांस्कृतिक पर्व मात्र होइन, यो नेपालको सामाजिक संरचनासँग गहिरो रूपमा जोडिएको छ। घर परिवारमा पुनर्मिलन, आशिष ग्रहण, सामूहिक भोज यी सबैले सामाजिक एकता बलियो बनाउँछ। तर जब त्यो पर्व राजनीतिक सन्देश बोकेर आउँछ, तब त्यो सांस्कृतिक अभ्यासभन्दा बढी सामाजिक चेतनाको सूचक बन्छ। यस वर्षको दशैंले त्यही देखायो। देशको पीडा उत्सवभन्दा ठूलो रहेको नागरिकलाई स्पष्ट सन्देश विशिष्ट व्यक्तिहरूले दिए। राजनीतिक नेतृत्वले त्यो पीडालाई आत्मसात गर्ने कोसिस गरेको देखियो। यसले सांस्कृतिक अभ्यासलाई राजनीतिक चेतनासँग जोडिदियो। यो वर्षको दशैंले नेपाली समाजलाई आत्मपरीक्षण गर्ने अवसर दियो। युवाको बलिदान, राजनीतिक नेतृत्वको र परम्परा तोड्ने साहसले देशलाई परिवर्तनको मार्गमा खडा गरेको छ। यस वर्षको दशैं सम्भवतः इतिहासमा शोक र आत्मविश्लेषणको दशैं भनेर चिनिनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।